गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमते रामानुजाय नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ नमो भगवते वासुदेवाय नमः। श्री स्वस्थानी कथा आरम्भ गरिँदैछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्ण सुनाउँछु। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज नेत्र भएकी यस्ती कन्या जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाकी विधिवत न्वारन गराए। हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राख्यौँ। हिमालय पर्वतले मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए र ऋषि र ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ।
यो देउराली उतारी।
अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी ऋषि र ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरे जानुभयो। अनि बिदा दिई ऋषि र ज्योतिषीहरू आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन परदिन बढ्दै गइन्, ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीको बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्।
कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ किन लिनुहुन्छ? म गई अहिले ठेगाना गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भइए। नारद भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका कुरा सबै वृत्ता बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। ताहा उपरान्त हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडी जडाउ गरिन्। वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले हे मनमा सन्देह गरी, मैले बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु। अझ पनि श्री महादेवलाई नदी अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु। पार्वतीका यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबसौँ, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ। हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन।
लिन जानेले घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, काहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती काहीँ छैनन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीको तिरमा बसे बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेव प्रसन्न भई आफ्नो स्वरूप दर्शन दिए। पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरकन धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकेकी छु। रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तिमीलाई स्त्री भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गर। यति महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएकी देखि क्रोधले हे कहाँ गएथिस् भनी सोधे। पार्वती भन्छिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेका वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउला निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ। वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, सबै थोक 108 जात जातका फुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु र षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्टः सथिताः स्मृताः खड्गं त्रिशूलं चूर्ध्वं च अर्धे च वरमुत्पलम् चतुर्भुजां त्रिनेत्राश्च सर्वालङ्कारभूषिता सुवर्णवद्वीका साभा स्वस्थानी जगदीश्वरी भनी अर्घ दिनु। अष्टदल वरिपरि आठ पात भएका कमलका पातै पछि अष्टमातृका देवी बसेकी, खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीत वर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर सय रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो, मेरो फलानु कामना सिद्धि आओस् भने गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जाग्रम बसी उनै ईश्वरीका महिमा सुन्नु सुनाउनु।
हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्री नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आरम्भ अन्त्य यहीँ गरियो। छोटो वक्तव्यलाई श्री स्वस्थानी कथा अन्त्य गरियो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।